सामान्य मान्छे मर्दाखेरि पनि उसलाई सानो सुनको त्यो पानीले छर्केर मात्रै उसको अन्त्येष्टि हुन्छ। हामी त्यो कल्चरको, त्यो परम्पराको, त्यो संस्कृतिको हो कि
13 6 19% भनेको हाराहारी अहिलेको बेला 35 देखि 40 हजार रुपियाँ आम उपभोक्ताहरूलाई सुन किन्न जाँदाखेरि महँगाई बढेको छ।
आजको होइन क्या यो, उहाँहरूको बाउ बाजेको पालादेखिबाट उहाँले गरी आइरहनु भएको छ। उहाँ व्यवसायीहरूलाई लुटपाट गर्नु त छँदैछ, त्योभन्दा पनि उपभोक्ता होइन, जो सुन भनेको चाहिँ तपाईँको जन्मदेखि मृत्युसम्म नेपाली संस्कारमा जोडिएको कुरामा होइन, एटलिस्ट एक सानो एउटा सुनको पानी नभइकन, त्यो नछर्किकन, सुनपानी नछर्किकन त्यो मान्छेको अन्त्येष्टि हुँदैन।
सुनपानी
त्यस्तो देशको, त्यस्तो कल्चरको, त्यस्तो चाहिँ सोसाइटीको हाम्रो देशमा त्यसरी लुटपाट मचाइएको छ नेपाल सरकारबाट। जुन उहाँले भन्नुभएको जस्तो ब्याङ्कबाट सुरुमा लिने बेलामा काँचो लिने बेला 2% भन्दा चाहिँ 2%, तर यहाँ चाहिँ भित्रभित्र अझै धेरै पर्सेन्ट चाहिँ यहाँ लुटपाट रहेछ क्या। भनेपछि सबै गरेर तपाईँको 6% चाहिँ यसरी ब्याज चाहिँ विलासिताको नाममा जुन यो कर उठाइएको छ, नेपाल सरकारले चाहिँ यो तुरुन्त बन्द गर्नुपर्छ र यसमा मेरो एकदम उहाँहरूप्रति एकदम साथ सपोर्ट छ। यो किन भन्दाखेरि यो चाहिँ व्यवसाय, जो व्यवसाय गरेर बस्नु भएको छ, 2 लाखभन्दा बढी कर्मचारीहरू जो चाहिँ हुनुहुन्छ भित्र होइन, उहाँहरू चाहिँ अब बेरोजगार हुने अवस्था छ क्या होइन। यसमा पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र जो उपभोग हामी जस्तो ग्राहक होइन, सुन किन्न जाने हामीलाई ठग्नु हो नि त होइन, हामीमाथि कर उठाउनु, उहाँहरूमाथि होइन कि व्यवसायी त छँदैछ, जो उपभोग गर्नुहुन्छ, जो ग्राहक हुन्छ उहाँहरूमाथि पनि लुटपाट हो क्या यो नेपाल सरकारले गरेको गणतन्त्रको एउटा उपलब्धि। पहिला त थिएन नि दाइ, थिएन होइन।
थिएन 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 थिएन।
यो गणतन्त्रपछिको उपलब्धि भनेको लुटपाट तपाईँको होइन, त्यो भनेर भन्न चाहन्छु। यो चाहिँ अन्त्य हुनुपर्छ र उहाँहरूको जति पनि माग छ, माग चाहिँ पुरा हुनु पर्यो होइन। जुन विलासिताको नाममा सरकारले चाहिँ उठाउन खोजिरहेको छ 6%, यो चाहिँ खारेज हुनु पर्यो होइन। यो करको नाम खारेज हुनु पर्यो, किनकि उहाँहरूलाई साथ सपोर्ट दिन पर्ने ठाउँमा उहाँहरूको गरी खाने बाउ जो सुन चाँदीको जुन व्यवसाय हुन्छ उहाँहरूको चाहिँ आजको होइन क्या यो, उहाँहरूको बाउ बाजेको पालादेखिबाट उहाँले आइरहनु भएको छ, खाइ त्यही गरेर चाहिँ आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ र उहाँहरूले र अरूलाई पनि काम दिनुभएको छ क्या। That is a big matter क्या होइन। यसरी आफै आफ्नो देशमा केही गर्छु भन्ने मान्छेहरूको रोजगार खोसिएको छ होइन। जो ग्राहक हुन्छ, जो नेपाली जनता छ होइन, जो जन्मदेखि मृत्युसम्म हुने त्यो जुन एउटा संस्कारमा संस्कृतिमा भएको जुन यो चाहिँ लुटपाटै हो भन्छु क्या, यो चाहिँ अन्त्य हुनैपर्छ। यो चाहिँ व्यथिति हो, सुन चाँदीभित्रको व्यथिति हो यो चाहिँ, त्यो भन्न चाहन्छु।
हजुर, तपाईँले जस्तो सुनहरू महँगो भएरै नलाउनु भयो, तपाईँले त लागेको पनि देखिएन, किन?
हजुर, सुन चाहिँ मैले लाएको छैन। म चाहिँ कस्तो भने सुन भन्दा नि नुन किन महँगो भयो भनेर हिँड्ने खालको म भुइँ मान्छेको आवाज चाहिँ जोड्ने मान्छे हो। तर यसमा कस्तो भयो भने यो पनि भुइँ मान्छेको आवाजै लाग्यो कि मलाई। किन भन्दाखेरि चाहिँ एउटा मान्छे, एउटा कोही सामान्य मान्छे मर्दाखेरि पनि उसलाई सानो सुनको त्यो पानीले छर्केर मात्रै उसको अन्त्येष्टि हुन्छ। हामी त्यो कल्चरको, त्यो परम्पराको, त्यो संस्कृतिको हो कि नाम मात्रै विलासिता हो नि त, तर कल्चरसँग हाम्रो संस्कृतिसँग जोडिएको कुरा त यो त नेपाल सरकारले बुझ्नु पर्यो नि। त्यही भएर चाहिँ मलाई के लाग्छ भने भोलि 2 लाख तपाईँको जति पनि सुनचाँदी व्यवसायमा काम गर्ने जति पनि कर्मचारीहरू हुनुहुन्छ होइन, व्यवसायमा उहाँहरूले होइन त्यो गरिरहनु भएको छ, उहाँहरू बेरोजगार भयो भने त उहाँ आउने त फेरि सडकमै हो नि त। त्यो अवस्था चाहिँ, त्यो नीति नियम चाहिँ जुन यो लुटपाट गर्न खोजिरहेछ नेपाल सरकारले, यो चाहिँ बन्द हुनुपर्छ भनेर मेरो चाहिँ माग हो र साथै उहाँहरूको माग पनि त्यही होला जस्तो लाग्छ। उहाँलाई अझ विस्तृत रूपमा अझ यो विषयमा चाहिँ उहाँलाई थाहा छ अझ।
हजुर, भनेपछि
ए हजुर
जस्तो अहिले चाहिँ नि कतै दलाल माफियाहरूले मात्र लुटपाट गरिरहेछ भन्ने गरिन्छ, तर यहाँ त सरकारले नै लुटपाट गरिरहेछ भनेर आरोप लगाउनु भयो त तपाईँले।
हजुर हो, यो दलाल माफिया भनेकै अब ठ्याक्कै यही शब्द त निकाल्न हुँदैन, तर त्यस्तै खालको व्यवहार चाहिँ नेपाल सरकारबाट दोहोरिरहेको छ क्या तपाईँको यहाँ चाहिँ होइन। अब ब्याङ्कबाट काँचो सुन किन्दाखेरि 2%, ब्याङ्कबाट निकाल्दा फेरि 2%, अनि फेरि अर्को बेच्ने बेला 2% गर्ने 6%, अब ग्राहकले फेरि किन्दाखेरि 13% भ्याट, त्यो पनि करै हो होइन। भनेपछि त यहाँ त 21-20 कति पर्सेन्ट पो पुग्छ त यहाँ त जोड्यो भने त।
सुन लाउनै नसक्ने अवस्था भएको हो, सुन लाउनै नसक्ने अवस्था भएको हो।
हजुर होइन, सुन नलाउने भन्दा पनि गरेर खाने मान्छेले किनेर खान्छु, म किनेर बेचबिखन गर्छु भन्ने मान्छे त दिनु पर्यो नि त तपाईँको। भन्नु न, मैले सकिनँ अरे किन्नलाई, तर किन्न सक्ने मान्छे त किन्न पाउनु पर्यो नि त, सहज रूपमा पाउनु पर्यो। बेच्ने मान्छेले त सहज रूपमा होइन, उहाँहरूलाई कति गाह्रो हुन्छ अरे हेर्नुहोस्। नेपालमा जति सरकारले तोकिएको सुन छ त्यसले उहाँहरू चल्न धेरै गाह्रो हुन्छ अरे होइन। उहाँले जुन आफ्नो व्यवसाय आफ्नो व्यापार चलाउन पसल चलाउन धम्मे धम्मे हुन्छ अरे भनेपछि त यो कुराहरू त सरकारले सुनिदिनु पऱ्यो नि त। उहाँहरू त यहीँ केही गर्छु भनेर उहाँहरूको बाजेले आफ्नो जिन्दगी बिताउनु भयो उहाँको होइन, अब आफन्तले बुवाले सबै जिन्दगी बिताउनु भयो, उहाँ रेडी हुनुहुन्छ होइन, म यही काम गरेर नेपालमा म आफ्नो परिवार चलाउँछु, मेरो बालबच्चा पढाउँछु भनेर हुनुहुन्छ भने कि why not होइन, किन सपोर्ट नगर्ने होइन। नेपाल सरकारले तुरुन्त उहाँहरूको आवाज सुन्न चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ।
हजुर सचिवज्यू, अब जस्तो तपाईँहरूले पसलै बन्द गरेर सटरै बन्द गरेर यहाँ बस्नुपर्ने बाध्यता किन आइलाग्यो?
अब नेपाल सरकारले आर्थिक वर्ष 2082-83 को बजेट मार्फत सुन तथा सुनका गहनामा बिक्रीका बखत जुन 2% विलासिता कर भनेर जसरी लगाएको छ, यो करले चाहिँ के गर्छ भने यहाँका लाखौँ कालीगढ व्यवसायीहरूलाई र यहाँका करोडौँ उपभोक्ताहरूलाई चाहिँ प्रत्यक्ष मार पर्छ। एक त उपभोक्ताहरूलाई आर्थिक भार पर्छ, अर्को कारण यहाँको रोजगारीको जुन एउटा ग्यारेन्टी गर्नु पर्थ्यो राज्यले, त्यो रोजगारीबाट चाहिँ यहाँका पेसाकर्मीहरू व्यवसायीहरू चाहिँ पलायन हुने अवस्था छ। आज हामीसँग आशिका म्याम आउनुभएको छ। करोडौँ जनताको चाहिँ उहाँको मन मस्तिष्कमा बस्नुभएको एउटा भुइँ मान्छेको आवाज बुलन्द गर्नुभएका आदरणीय अभियन्ता हुनुहुन्छ र उहाँको आजको यो उपस्थितिले नेपाल सुन चाँदी कालीगढ व्यवसायी सङ्घर्ष समितिको आज हाम्रो 19औँ दिनको आन्दोलनलाई ऊर्जा प्रदान गरेको छ र यो अहिले उहाँको उपस्थितिले आशा छ यो राज्यले पनि यो पेसाको जुन आज हामीले यो अनसन गरिरहेका छौँ यो राज्यको निकायसम्म पुग्नेछ र उहाँहरूले पनि हाम्रो माग र मुद्दा एउटा सम्बोधन गर्नुहुन्छ भन्ने आशा र विश्वास लिएका छौँ।
आशिका फाउन्डेसनबाट आशिका तामाङजी लगायत साथीहरू सम्पूर्ण मिडियाका साथीहरूलाई भेट्न पाएँ, खुसी लागेको छ। अहिले सुनचाँदी जगत साह्रै तपाईँको गम्भीर अवस्थाबाट गुज्रेको अवस्था छ। सुनचाँदीको बजारमा जुन नेपाल सरकारले आर्थिक विधेयक 2082-83 यो विलासिता कर 2% भनेर लिएर आएको छ। यो विलासिता कर 2% भनेर भन्दै गर्दा तहगत रूपमा पनि भनेको छ। यो तहगत रूपमा भन्दाखेरि हामीले सबैभन्दा पहिला केलाई बुझ्नुपर्छ, सुनको प्रणालीलाई बुझ्नुपर्छ। सुन व्यवसायका कसरी आइपुग्छ? सुन पहिला सबैभन्दा पहिला राष्ट्र ब्याङ्क मार्फतबाट कमर्सियल ब्याङ्कमा आउँछ। कमर्सियल ब्याङ्कमा आउँदा त्यहाँ 2% लगाएर आउँछ। कमर्सियल ब्याङ्कबाट ठुला व्यवसायका पुग्छ, त्यहाँ 2% लाग्छ। त्यहाँबाट साना व्यवसायका पुगेर 2% लाग्दै हुँदै लाग्दै गर्दा 6% हुन आउँछ। त्यो भनेको अहिले प्रति तोला 12,000 रुपियाँ महँगाई उपभोक्तालाई पर्न जान्छ। त्यस्तै यो हिरा तथा पत्थर, बहुमूल्य पत्थरहरू लगायत सुनमा चाहिँ जुन भ्याट भनेको छ, त्यो भ्याटको कारणले 13% मूल्य महँगाई बढ्ने अवस्था भएको छ। त्यो कारणले करिबन 13, 6, 19% भनेको हाराहारी अहिलेको बेला 35 देखि 40 हजार रुपियाँ आम उपभोक्ताहरूलाई सुन किन्न जाँदाखेरि महँगाई बढेको छ। यो नेपाल सरकारले जुन विधेयक लिएर आयो त्यसले सरसरी हेर्यो भने उपभोक्ताहरूको वात्तै महँगाई बढेको छ। 20% महँगाई बढ्नु भनेको त धेरै महँगाई हो नि त। 1%, आधा पर्सेन्ट, 2% यो पो चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ यो आर्थिक विधेयक मार्फतबाट त्यस्तो हुनसक्छ भन्ने कुरा हो। तर 20% महँगाई बढ्दै गर्दाखेरि त्यसको इम्प्याक्ट उपभोक्तालाई पर्छ, असर त्यसको असर उपभोक्तालाई परिसकेपछि त्यसको असर हामी व्यवसायलाई पर्छ। अनि हामी व्यवसायको व्यापार हुनेवाला छैन त्यो भएपछि। र हाम्रो व्यापार नभइसकेपछि के हुन्छ भन्दाखेरि हामीसँग जोडेका तमाम कालीगढहरू हुनुहुन्छ, हामीसँग जोडेका तमाम तपाईँको चाहिँ कर्मचारी हुन्छ। नेपालमा अहिले सरसरी तपाईँको हेर्दाखेरि हाराहारी 25,000 व्यवसायीहरू हुनुहुन्छ भने 2 लाखदेखि 2.5 लाखमा कालीगढ साथीहरू हुनुहुन्छ। विदेशबाट पनि नेपालमा काम गर्न आउने मान्छेहरू त्यत्तिकै धेरै हुनुहुन्छ। त्यसैले गर्दा 2 देखि 2.5 लाखमा कालीगढ हुनुहुन्छ भने प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यो पेसामा जोडेका मान्छे दसौँ लाख मान्छेहरू छन्। ती सबैजना मान्छे अहिले यो नेपाल सरकार ल्याएको विधेयकको कारणले विस्थापित हुनुहुन्छ एकातिर भने। अर्को कुरा, नेपालको सुनचाँदी बजारमा 2068 सालदेखि कोटा प्रणाली लागू भयो। यो कोटा प्रणाली लागू त्यति बेला सर्टेन टाइम 6 महिनाको लागि भनेर लगाइएको थियो। आज 14 वर्ष भएको छ, यो हटेको छैन। यो कोटा प्रणाली नहटाइकन राज्यको विभिन्न तह र तबकामा बस्नेहरू, ठुला खाला मान्छेहरूले व्यवसायलाई दुःख दिने, चाहिँ तपाईँको चाहिँ सुनमा कार्टेलिङ गर्ने, त्यो कार्टेलिङ गरेपछि बजारमा सुनको अभाव हुन्छ अनि कालोबजारी गर्ने होइन, व्यवसायमा चाहिँ तपाईँको चाहिँ अनि तपाईँको चाहिँ बजारमा चाहिँ अनियन्त्रित भएको सुनहरूले चाहिँ व्यवसायलाई चाहिँ काम गर्न बाध्य तुल्याउने खालको परिस्थितिको हटाउनको लागि पनि अब यो नेपालमा कोटा प्रणाली हटाउनुपर्छ, सिन्डिकेट प्रणाली हटाउनुपर्छ। र आम व्यवसायले मेरो पसलमा कोही ग्राहक आएर सामान अर्डर गर्नुपछि म दौडेर गएर सुन किन्न बनाउनुपर्छ, पाउनुपर्छ भनेर हामी आन्दोलनमा छौँ। बजारमा आज हुँदैन, लिच्छवी कालदेखि नेपालको बजारमा सुन छ होइन। हिजो हाम्रो बाजे बराजुहरूले पनि सुन राख्नुहुन्थ्यो, आमाहरूले सुन बुहारीहरूलाई भनेर किन्नुहुन्थ्यो होइन। हामी सबैलाई थाहा भएको कुरा हो। त्यो कारणले गर्दा यो बजारमा भएका पुराना सुनहरू बजारमा आउँछ नि त, हामी कहाँ आउँछ नि त, ग्राहकहरूले बेच्न ल्याउँछन्। त्यो बेच्न ल्याउँदै गर्दाखेरि त्यसलाई मान्यता नेपाल सरकारले दिनु पऱ्यो भनेर विविध हामी 6वटा माग लिएर चाहिँ आज रिले अनसनमा बसेका छौँ। यहाँहरू आइदिनु भयो, एकदम खुसी लागेको छ। यहाँ यो कालीगढ सङ्घर्ष समितिको तर्फबाट म यहाँहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
मूलभूत यी छवटा कुरालाई लिएर हामी यहाँ बसेका छौँ। र यो
हजुर, के के छ तपाईँहरूको माग, स्पष्ट बताइदिनुहोस् त, मुख्य मुख्य माग।
मुख्य माग चाहिँ तपाईँको हाम्रो यो विलासिता कर खारेज हुनु पर्यो, यो सुनचाँदी तथा बहुमूल्य पत्थरमा लागेको 13% भ्याट खारेज हुनु पर्यो। त्यसपछि व्यवसायले कोटा प्रणाली जुन सुनचाँदीमा लागेको कोटा प्रणाली हट्नु पर्यो, व्यावसायिक नीति निर्देशिका जारी हुनु पर्यो। त्यसपछि आएर यो पुरानो सुन हामीले खरिद गर्दै गर्दा त्यसलाई राज्यले मान्यता दिनु पर्यो, होइन? त्यसपछि नम्बर 6 मा आएर एउटा व्यवसायी, कालीगढ, कर्मचारी लगायत व्यवसाय मैत्री तपाईँको चाहिँ राज्य राज परिषद बनाएर यो बजारमा समय समयमा आउने यस्ता समस्याहरूलाई चाहिँ त्यो परिषदले छिटोभन्दा छिटो समाधान गर्ने एउटा चाहिँ कमिटी बन्न सकोस् भनेर हाम्रो चाहिँ 6वटा मुद्दा लिएका छौँ। नीति निर्देशिका भने
भनेपछि जस्तो तपाईँहरू सरकारलाई घुँडा नटेकाई माग पुरा नभइन्जेलसम्म रिले अनसन तोड्नुहुन्न।
हामी एकदम यो कस्तो भने यो पेसालाई 2068 सालमा जुन कोटा प्रणाली लागू भयो त्यसपछि यता नेपालको बजारको सुनचाँदीको कुरा गर्ने हो भने सुनचाँदीवालाहरूलाई राम्रो नजरले राज्यको कुनै पनि तह तब्काले हेर्दैन। यिनीहरू सबै चोर हुन्, फटा हुन्, लुटेरा हुन्, कमाइरहेछन्, होइन? तर त्यो पेसाले पनि यिनीहरू पनि ट्याक्स पेयर हुन्, यिनीहरूले पनि यिनीहरूको पेसालाई मर्यादित बनाइदिनुपर्छ, यिनीहरू पनि सम्मानित मान्छे हुन् भन्ने खालको परिस्थिति नबनाएको कारणले र यसको मूल जर भनेको यो कोटा प्रणाली, सिन्डिकेट प्रणालीसँग यो जोडिएको कारणले यो हटाउनुपर्छ लगायत यी तमाम हामी 6वटा जुन मुद्दा मैले राखेँ यो तमाम यो व्यवसाय नहटाउँदैसम्म हाम्रो यो चाहिँ रिले अनसन हाम्रो तोड्नेवाला छैन। यतिले मात्र हुँदैन भने आमरण अनसन बस्न पनि हामी तयार छौँ। किनभने यो पेसा नेपालको मात्रै होइन, इन्टरनेसनल मार्केटमा हेर्ने हो भने सुनचाँदीको कुरा गर्ने हो भने सुनचाँदीलाई धेरै माथिल्लो तहमा चाहिँ हरेक देशका मान्छेहरूले राखेको अवस्था चाहिँ छ। तर नेपालको हकमा चाहिँ के छ भने यिनीहरू भनेको चाहिँ एकदम हेपिएका, पेलिएका, पेसिएका जस्तो चाहिँ तपाईँको चाहिँ जुन परिस्थिति छ यो अन्त गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग छ है।